नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी सङ्घीय संसदमा गृहमन्त्री रामबहादुर थापा बादलले पेश गरेको, दर्ता गरेको शान्ति सुरक्षा कायम गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको एउटा विधेयक, जुन विधेयकमा भएका व्यवस्थालाई लिएर प्रदेश सरकारहरूले अहिले आपत्ति व्यक्त गरिराखेका छन्, सुरक्षाविदहरूले आपत्ति व्यक्त गरिराखेका छन्। यस मानेमा शान्ति सुव्यवस्था कायम गर्ने सन्दर्भमा प्रदेश सरकारहरू आफै कति जवाफदेही हुने, कति स्वतन्त्र हुने र उनीहरूलाई कति अधिकार प्रत्यायोजन गर्ने भन्ने सन्दर्भमा सिंहदरबारले अहिले कन्जुस्याइँ गरिराखेको छ। अधिकार अझै पनि केन्द्रीकृत गर्न खोजिराखेको छ। यसले सुरक्षाका दृष्टिले शान्ति सुरक्षा कायम गर्ने प्रश्नमा भोलिका दिनमा समग्रमा द्वन्द्व निम्त्याउन सक्छ भन्ने खालको चिन्ता पनि व्यक्त भइराखेको सन्दर्भमा नेपाल सरकारको गृह मन्त्रालयमा रहेर लामो समयसम्म काम गर्नुभएका पूर्व गृह सचिव खेमराज रेग्मी आज हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
विशेष सन्दर्भ यहाँले रोजगारी कामका सिलसिलामा नेपाल सरकारको सेवा गर्दै गर्दा गृह मन्त्रालयमा लामो समयसम्म काम गरेको एउटा अनुभवका आधारमा मैले यो विधेयकमा अलिकति जोडेँ। विशेष गरी सङ्घीय संरचनामा सुरक्षा प्रणाली कस्तो हुनुपर्छ र अहिले आजका दिनसम्म सिंहदरबारको जुन मनोदशा देखिराखेको छ, मनोविज्ञान देखिराखेको छ, त्यो अवधारणा अनुसार हामी अघि बढ्यौँ भनेदेखि, अगाडि गयौँ भनेदेखि भोलिका दिनमा समग्र सुरक्षा प्रणालीमा कस्तो बासिटा पर्ला यसको भन्ने पृष्ठभूमि के देख्नुहुन्छ?
वास्तवमा अब शान्ति सुरक्षा अत्यन्त महत्त्वपूर्ण पक्ष हो मुलुकको लागि। अब जहाँसम्म सङ्घीय व्यवस्था लागू भइसकेपछि र प्रदेश सरकारहरू गठन भइसकेपछि र हाम्रो संविधानले प्रदेशको शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारलाई दिइसकेपछि त्यो प्रदेश सरकार नै प्रदेशको शान्ति सुरक्षाको जिम्मेवार हुनुपर्ने व्यवस्था ऐनले पनि गर्नुपर्ने स्थिति हुन्छ। यसमा चाहिँ त्यो शान्ति सुरक्षा हैन के कति चाहिँ केन्द्रले गर्ने, के कति चाहिँ प्रदेशले गर्ने भन्ने अब त्यसको चाहिँ वर्गीकरण पनि हुनसक्छ। जस्तो राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषयहरू छ भने त्यो केन्द्रले हेर्ने कुराहरू भयो, तर होइन डे टु डे शान्ति सुरक्षाका कुराहरू, अपराध नियन्त्रण गर्ने कुराहरू, अपराधको चाहिँ अनुसन्धान गर्ने कुराहरू र कानुन कार्यान्वयन गर्ने कुराहरू यो चाहिँ प्रदेश सरकार मातहत रहेको प्रहरी तथा प्रशासनले गर्नुपर्ने हुन्छ। र यसको लागि प्रान्तीय प्रहरी अथवा प्रान्तीय प्रशासन र प्रान्तीय चाहिँ सरकारलाई जिम्मेवार बनाइनुपर्छ।
अब त यहाँ कस्तो अहिले जस्तो हुन त सरकारले विधेयकमा, गृहमन्त्रीले पेश गरेको विधेयकमा भनिएको छ नेपालको संविधानको अनुसूची 5 मा सङ्घको अधिकार अनि अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकारको सूचीमा शान्ति सुरक्षालाई सूचीकृत गरिएकोले त्यही आधारमा यो विधेयक ल्याइएको छ भनिएको छ। अब साझा जिम्मेवारी केन्द्रको पनि हो, प्रदेशको पनि हो भन्ने अर्थमा सरकारले लगाइरहँदाखेरि यहाँनिर अब 2 नम्बर प्रदेशमा प्रहरी आफै बन्नको लागि एउटा ऐन आइसक्यो। उसले त्यहाँनिर प्रहरी प्रमुख आइजिपी सहितको एउटा संरचना बनाउँदैछ। केन्द्रबाट खटिएका प्रहरी प्रमुख छँदैछन् त्यहाँ। फेरि सँगसँगै 8वटा जिल्लाका प्रमुख जिल्ला अधिकारी त्यहाँ छन् र 8वटा जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रधान हुने भए त्योभन्दा तल प्रदेश सरकारको गृह मन्त्रालय पनि कमजोर हुने भयो भन्ने खालको एउटा जुन आशंका मैले 2 नम्बरको नजिर लिएँ, त्यहाँनिर प्रहरी भर्नाको सन्दर्भ आइराखेको भएर यो आशंका उब्जिरहँदाखेरि अब त्यहाँनिर प्रदेश प्रहरीको भूमिका, केन्द्रबाट केन्द्रप्रति वफादार रहनुपर्ने प्रहरीको भूमिका, सँगसँगै प्रमुख जिल्ला अधिकारीको भूमिका अनि प्रदेशको गृह मन्त्रालयको भूमिका, चारवटा प्रणाली हुने भयो नि त्यहाँ त।
हजुर हजुर।
अब यसले समग्रतामा कस्तो परिस्थिति सिर्जना गर्ला भोलिका दिनमा?
अब यो के हो भन्नु होला भने जस्तो प्रहरी खटाउने भन्ने कुराहरू केन्द्रले खटाइराखेको छ, खटाउने व्यवस्था पनि छ। अब जस्तो भनौँ यो समायोजनका प्रक्रियाहरू, नयाँ भर्ना नहुँदासम्मका कुराहरू अथवा नयाँ ऐनहरू कार्यान्वयनमा नआउँदासम्मका कुराहरू अब एडक बेसिसमा कैयौँ कामहरू गर्नुपर्ने स्थिति हुन्छ। अब सङ्क्रमणकालीन अवस्थै भनौँ एक हिसाबले। अब त्यो के हो त भनौँ भने जस्तो केन्द्रले प्रदेशमा जुन प्रहरी प्रमुख बनाएर पठाएको छ, डिआइजी भनौँ, उहाँले त्यहाँको आन्तरिक मामिला मन्त्रालयको मातहतमा रहेर र त्यहाँको चाहिँ नीति निर्देशन अनुसार नै काम गर्नुपर्ने हुन्छ र सर्टेन कुराहरूमा केन्द्रप्रति जवाफदेही हुने रिपोर्टिङ गर्ने कुराहरू हुन्छ।
डिआइजी
तर शान्ति सुरक्षाको सम्बन्धमा आफू मातहतका प्रहरी निकायहरूलाई आदेश निर्देश गर्ने कुराहरू प्रादेशिक त्यो के अरे यो प्रदेश सरकारकै निर्देशन र नीति अनुसार काम गर्ने व्यवस्था हुनुपर्ने हुन्छ, नम्बर 1।
प्रदेश प्रहरी।
नम्बर 2, जस्तो जिल्लामा चाहिँ प्रहरी प्रमुखहरू हुन्छन्, उनीहरू पनि त्यहाँको शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा प्रदेश सरकारकै प्रति जवाफदेही हुने हिसाब किताबले अर्थात् प्रदेश सरकारको नीति निर्देशन मा रहने गरी काम गर्नुपर्ने हुन्छ। अब जहाँसम्म चाहिँ प्रमुख जिल्ला अधिकारीको
अब प्रमुख जिल्ला अधिकारी रहने भने त्योभन्दा माथि त फेरि
प्रमुख हो होइन, माथि होइन, प्रमुख जिल्ला अधिकारी भनेको जिल्लाको शान्ति सुरक्षा कायम गर्ने प्रमुख व्यक्तित्व हो र ऊ चाहिँ केन्द्र सरकारको प्रतिनिधि पनि हो। ऊ चाहिँ केही कामहरूको लागि चाहिँ केन्द्र सरकारप्रति पनि जवाफदेही हुन्छ, तर प्रदेशको शान्ति सुरक्षाको सन्दर्भमा, त्यहाँ शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा, त्यहाँ त्यो शान्ति सुरक्षा कायम गर्नको लागि प्रहरी परिचालन गर्ने सन्दर्भमा ऊ चाहिँ त्यहाँको आन्तरिक मन्त्रालय अर्थात् त्यहाँ प्रदेश गृह मन्त्रालय भनेको छैन, आन्तरिक मन्त्रालय भनेको छ, उसकै निर्देशनमा काम गर्नुपर्ने चाहिँ हुन्छ। अर्थात् ऊ चाहिँ प्रान्तीय सरकार प्रति जवाफदेही हुनुपर्छ, अन्यथा शान्ति सुरक्षा जस्तो संवेदनशील विषयमा दोहोरो भूमिका हुने अथवा को प्रति जवाफदेही हुने भन्ने कुराहरू स्पष्ट भएन भने यसले गर्दाखेरि एक त चाहिँ केन्द्र र प्रान्तीय सरकारको बिचमा चाहिँ द्वन्द्व बन्ने कुरो त आफूमा छँदैछ, र दोस्रो कुरो के हुन्छ भने त्यसले गर्दाखेरि शान्ति सुरक्षा कसको जिम्मा हो, कसले कसको निर्देशन पालना गर्नुपर्ने हो, को प्रति जवाफदेही हुनुपर्ने हो भन्ने खालका कुराहरू चाहिँ बाजियो भने शान्ति सुरक्षा कायम हुन सक्दैन।
अब यहाँनिर जस्तो यहाँ हामीले अहिले यो पेस भएको विधेयकको परिच्छेद 4 मा प्रमुख जिल्ला अधिकारी सम्बन्धी व्यवस्थामा प्रमुख जिल्ला अधिकारी नेपाल सरकारले खटाउनेछ, सङ्घीय निजामती सेवा अन्तर्गतबाट ऊ खटिनेछ।
ठिक छ।
प्रमुख जिल्ला अधिकारी नेपाल सरकारको प्रतिनिधिको रूपमा त्यहाँ काम गर्नेछ, प्रमुख प्रशासकीय अधिकारीको रूपमा भनिएको छ।
हजुर,
प्रमुख जिल्ला अधिकारी नेपाल सरकारको नीति निर्देशन र नियन्त्रणमा रहेर काम गर्नुपर्नेछ। अब यहाँनिर त यो मोटामोटी प्रमुख जिल्ला अधिकारीले प्रदेश सरकारलाई चिन्दै चिनेन, अब द्वन्द्व आउँछ नि भोलिका दिनमा।
अब त्यो कुरो त्यही त अब यो दफामा लेखिएन होइन, तर मैले यहाँलाई अघि नै भने प्रमुख जिल्ला अधिकारीका चाहिँ विविध कामहरू हुन्छन्, जस्तो नागरिकता प्रदान गर्ने, त्यो चाहिँ प्रदेश सरकारले दिन सक्दैन, पासपोर्ट वितरण गर्ने, अब जस्तो बोर्डरको चाहिँ निरीक्षण गर्ने र त्यहाँ सीमाको चाहिँ सुरक्षा व्यवस्था मिलाउने, अनि त्यसपछि अन्य चाहिँ निकायहरू हुन्छन् सुरक्षासँग सम्बन्धित चाहिँ, जस्तो अब सशस्त्र प्रहरी भन्यो अथवा अन्य राष्ट्रिय अनुसन्धान विभागहरू भन्यो, उनीहरूसँग पनि समन्वय गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ।
सीमा निरीक्षण।
त्यस हुनाले यी विविध कामहरूको लागि ऊ चाहिँ केन्द्रीय सरकारप्रति लोयल हुन्छ। तर मैले अघि नै भनिसकेँ, प्रान्तीय सुरक्षाको सन्दर्भमा, त्यहाँको शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा त्यहाँ ऊ चाहिँ प्रान्तीय सरकारकै मातहतमा रहेर प्रान्तीय सरकारको नीति निर्देशन अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ।
अर्को जस्तो अर्को प्रमुख जिल्ला अधिकारीले जिल्लामा रहेर काम गर्दाका अनुभवहरू, सम्भावित घटना परिघटनाहरू यहाँले पनि धेरै भोग्नु भएको छ।
हजुर हो।
विशेष गरी जिल्लामा भेला सम्मेलन आयोजना गर्ने सन्दर्भमा, जुन सभा सम्मेलन जुलुसहरू गर्ने सन्दर्भमा प्रमुख जिल्ला अधिकारीले कुनै पनि बेला रोक लगाउन सक्छ है भनेर एउटा अर्को धाराका सन्दर्भमा पनि कतै प्रशासन सरकारको प्रभावमा परेर व्यक्तिको वैयक्तिक स्वतन्त्रता हनन गर्ने हो कि प्रमुख जिल्ला अधिकारीले भन्ने एउटा अर्को आशंका पनि व्यक्त भइराखेको छ। समग्रतामा सिडिओ यो मामिलामा त्यो ढङ्गबाट पूर्वाग्रही बनिदिए भनेदेखिको परिस्थिति चाहिँ के हुन्छ?
अब कुरो के हुन्छ भनेदेखिलाई
त्यहाँको संवेदनशीलता यहाँले बुझ्नु भएको छ,
कहिलेकाहीँ के हुन्छ भनेदेखिलाई चाहिँ राजनीतिक
पूर्वाग्रह साध्ने हिसाबमा
पूर्वाग्रह साध्ने हिसाब किताबले पनि प्रशासनलाई दुरुपयोग गर्न सक्ने सम्भावना रहन्छ। यसले प्रमुख जिल्ला अधिकारीलाई प्रयोग गरेर
किन उता सङ्घबाट सङ्घ मार्फत गएको पदाधिकारी हो।
हो सङ्घ मार्फत गएको हुनाले आफ्ना विरोधीहरूलाई हुन नदिने यो सम्भावना चाहिँ रहन्छ। तर त्यहाँ चाहिँ उच्चतम विवेकको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ प्रमुख जिल्ला अधिकारीले। अहिलेसम्मको स्थिति के हो भने, जस्तो मैले बिचमा सुनेको थिएँ, कुनै पनि चाहिँ भेला अथवा यस्ता चाहिँ समारोह कार्यक्रमहरू गर्नु पर्यो भने पहिला चाहिँ स्वीकृति लिएर मात्रै, प्रमुख जिल्ला अधिकारीको स्वीकृति लिएर मात्रै गर्नुपर्ने भनेर हालसालै चाहिँ सर्कुलर भयो भन्ने खालका कुराहरू पनि सुन्नमा आयो, यसैको पेरिफेरीमा आयो।
यही विधेयकको पेरिफेरीमा आइराखेको छ।
त्यो चाहिँ जस्तो अब हामीले त धेरै लामो समयसम्म जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर काम गऱ्यौँ, एकदम कठिनतम अवस्थामा काम गरियो भनौँ न होइन। त्यो अवस्थामा पनि के थियो भन्नु होला भने जसले सभा सम्मेलन सेमिनारहरू कुनै कार्यक्रमहरू राजनीतिक कार्यक्रमहरू नै गर्दैछ भने उसले जानकारी दिन्थ्यो, हामीले फलाना ठाउँमा यस्तो यस्तो किसिमको कार्यक्रमहरू गर्दैछौँ भनेर उसले जानकारी दिइसकेपछि अब त्यसको हो उसले जानकारी दिनुपर्छ, हो उसले जानकारी दिनुपर्छ र त्यहाँको चाहिँ त्यसको सम्भावना चाहिँ हेरेर त्यसको विश्लेषण गरेर सुरक्षा सम्बन्धित चाहिँ कुराहरूको विश्लेषण गरेर आवश्यक सुरक्षाकर्मीहरू खटाउने र शान्ति सुरक्षा व्यवस्था गर्ने यो पहिलेदेखिको प्रचलन हो।
सम्भावित सुरक्षा विश्लेषणको लागि चाहिँ त्यो जानकारी स्वाभाविक हो, तर यहाँ त स्वीकृतिको कुरा भयो कार्यक्रमको प्रकृति अनुसार।
तर पहिले चाहिँ प्रमुख जिल्ला अधिकारीको स्वीकृति लिएर भन्न साथ अनि त्यो के हुन्छ भने त्यो अङ्कुश लगाउने सम्भावना चाहिँ प्रबल रहन्छ। त्यसमा जानकारी दिनुपर्छ, त्यो चाहिँ ठिक हो शान्ति सुरक्षा, किनभने भोलि त्यहाँ कुनै चाहिँ अनहोनी घटना भयो भने
त्यहाँनिर त सिडिओ फेरि फेल हुन्छ।
फेरि त्यहाँ सिडिओ चाहिँ जिम्मेवार हुनुपर्ने हुन्छ, जानकारी दिनुपर्ने हुन्छ। तर पहिल्यै स्वीकृति गराएर यस्ता कार्यक्रमहरू गर्ने भन्ने खालका कुराहरू चाहिँ त्यसले प्रजातान्त्रिक अधिकारहरू हैन भेला हुने, आफ्नो चाहिँ विचारहरू राख्ने र विविध कार्यक्रमहरू गर्ने कुराहरूमा बन्देज लाग्न सक्छ। त्यसो हुनाले यो चाहिँ त्यो सच्याइनुपर्छ त्यो कुराहरू
अब यसमा अहिले आइराखेको बहस हेर्दाखेरि त सङ्घीय सरकार त्यति सुन्न तयार भइराखेको छैन। उसले भनिराखेको छ नेपालको संविधानको धारा 1 को परिच्छेद 1 उपधारा 1 अनुसार संविधानसँग बाझिएका यी र यस्ता कानुनहरू स्वतः बदर हुनेछन् भनेर त्यहाँ लेखिएकै छ नि। किन यति धेरै को को होलो मचाउनुपर्छ, सरकारले अङ्कुश लगाइराखेको छैन भनेर सरकारले प्रतिरक्षा गरिराखेको छ।
हो।
फेरि
होइन, सरकार चाहिँ त्यही त अब वास्तवमा
बाझिएको हदसम्म कति लागु हुने अथवा नहुने भन्ने फेरि
यदि सङ्घीयतालाई हामीले इमान्दारीपूर्वक लागू गर्ने हो भने अहिले जुन किसिमका चाहिँ कानुनी व्यवस्थाहरू गर्न खोजिया छ यो हाम्रो संविधानको मर्म र मनसाय चाहिँ विपरीत छ। र त्यो मात्रै होइन, सङ्घीयताको जुन मर्म र त्यसको भावना हुन्छ त्यो पनि त्योभन्दा पनि विपरीत हुन्छ। मैले आजै मात्र चाहिँ दक्षिण अफ्रिकाको बारेमा पनि चाहिँ केही बुझेर आएँ। त्यहाँ पनि के छ भनेदेखिलाई चाहिँ शान्ति सुरक्षाको जिम्मा प्रान्तीय सरकारलाई नै छ, प्रान्तीय सरकारले नै त्यहाँको चाहिँ शान्ति सुरक्षा कायम गर्ने छ। अब भारतमा पनि त्यही हो, खालि चाहिँ दिल्ली चाहिँ अब यो केन्द्रशासित प्रदेश जस्तो के अरे अब त्यो भएको हुनाले त्यहाँ चाहिँ विशेष व्यवस्था छ होइन भनेदेखिलाई चाहिँ प्रान्तीय चाहिँ जुन सुरक्षाको व्यवस्था हो प्रान्त प्रान्तमै होइन प्रान्तले नै गर्नुपर्ने हुन्छ।
राजधानी प्रदेश भयो,
त्यसो हुनाले हो अब फेरि हाम्रो चाहिँ जुन त्यो अधिकारहरूको चाहिँ बाँडफाँड छ नि अनुसूचीहरूमा, त्यसमा के भनेको छ भने केन्द्र सरकारको काम भनेको चाहिँ राष्ट्रिय सुरक्षा भन्ने छ।
अधिकार सम्पन्न हो।
राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषयहरूमा
तर सरकारले भन्यो साझा अधिकारको सूची पनि पर्यो,
होइन साझामा के छ भनेदेखिलाई चाहिँ त्यो लास्टमा राखेको छ। तपाईँले यसो हेर्नु होला, त्यहाँ चाहिँ कारागारको व्यवस्था, राष्ट्रिय अनुसन्धानका व्यवस्था र शान्ति सुरक्षा भनौँ भनेको छ। त्यसलाई चाहिँ पछिल्लो प्रायोरिटी दिइराखेको छ। त्यो पहिलो प्रायोरिटी जसरी प्रदेश सरकारको अधिकारको कार्यसूचीमा एकदम पहिलो प्राथमिकताका साथ दिया छ, त्यो साझा सूचीमा चाहिँ त्यसलाई अलिकति चाहिँ न्यून महत्त्व दिएर चाहिँ लेखिरहेको छ।
त्यसलाई राखिएको छैन, त्यति महत्त्व दिएछ।
त्यसो हुनाले त्यो संविधानको स्पिरिट के हो भने प्रदेशको शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारकै हो र यो कुरामा चाहिँ हामीले चाहिँ भन्नलाई अथवा कसैले चाहिँ त्यो अनुसार होस् भन्नलाई चाहिँ हामी त्यहाँ लकपकाउनु पर्ने कुराहरू छँदै छैन। र यदि हामीले शान्ति सुरक्षाको जिम्मेवारपूर्ण ढङ्गले व्यवस्था गर्ने हो भने पनि प्रदेश सरकारलाई शान्ति सुरक्षाको चाहिँ जिम्मा दिनुपर्छ।
यो चाहिँ के लाग्छ, अविश्वास हो? भर्खरै हामी सङ्क्रमण कालबाट आइराखेका छौँ, प्रदेश कार्यान्वयनको सन्दर्भमा प्रदेशले काम गर्न नसक्लान्, कस्ता मान्छे आउँछन्, कस्तो सरकार आउँछ, कस्तो मनोवृत्ति विकास हुन्छ भन्ने एक हिसाबमा केन्द्रले व्यक्त गरिराखेको आशंका अथवा अविश्वास हो कि यो मानसिकतै गलत हो? यो के लाग्छ?
हेर्नुहोस्, यो चाहिँ उनीहरू नयाँ छन्, थाहा छैन, बुझ्दैनन्, गर्न सक्दैनन् भन्ने कुराहरू यो चाहिँ गलत हो। जब संविधानले जिम्मेवारी दिइसकेपछि होला केही कमी कमजोरी होला, त्यसलाई चाहिँ सुधार गर्दै जानुपर्ने हुन्छ। केन्द्रमा त चाहिँ सम्पूर्ण सुरक्षा व्यवस्था हुँदैन के सबै चाहिँ एकदम रामराज्य छ भनेर चाहिँ दुनियाँले भनेका छन् त, केही न केही कमी कमजोरीहरू त हरेक पक्षमा रहिहाल्छ नि, त्यहाँ पनि काम गर्दै जाने हो। कहीँ त्रुटि भयो भने त्यसलाई चाहिँ सच्याउने हो, इमान्दारीपूर्वक सच्याउने हो र त्यसलाई चाहिँ शान्ति सुरक्षाको व्यवस्था राम्रो र सटिक गराउनको लागि चाहिँ तल्लीन हुने हो। त्यसो हुँदाखेरि चाहिँ जिम्मेवारी दिँदाखेरि चाहिँ र संविधानले कानुनले भन्ने कुराहरूलाई पनि हामीले अड्कलेर चाहिँ अधिकार दिने भन्ने कुराहरू यो चाहिँ सङ्घीयताको मर्म अनुसारको भावना होइन भन्ने मलाई लाग्छ।
यसले चाहिँ कालान्तरमा सिर्जना गर्न सक्ने समस्या, जस्तो अब प्रदेशहरूले प्रदेश प्रहरी भर्नाका सन्दर्भमा धमाधम कानुन बनाइराखेका छन् र संविधानले भन्छ सङ्घले बनाएको कानुन अनुसार बाजियो भने त्यो स्वतः निष्क्रिय हुनेछ।
हजुर, हो,
सङ्घले कानुन प्रहरीसँग सम्बन्धित कानुन ल्याइराखे, विधेयक ल्याइराखेको छ, छलफलमा चलिराखेको छ, उता प्रदेशले धमाधम कानुन बनाएर प्रहरी भर्ना सुरु गरिसक्यो।
हजुर,
अब भोलिका दिनमा उसले हायर गरेको त्यो जनशक्ति के हुने अथवा उसले जारी गरेको त्यो प्रदेश सभाबाट जारी भएको कानुन के हुने? अब यसले भोलिका दिनमा हामीलाई कता लगिराखेको छ
होइन यसो हो। अब यसमा के हुनुपर्छ भने जस्तो प्रदेशका मुख्यमन्त्रीदेखि लिएर आन्तरिक मामलासँग चाहिँ सम्बन्धित मन्त्रीहरूले पनि संविधानको भावनालाई पूर्ण रूपले कार्यान्वयन गरोस् केन्द्रीय सरकारले अथवा सङ्घीय सरकारले भनेर उहाँहरूको पनि माग छ। विभिन्न अब चाहिँ सुरक्षासँग चाहिँ सम्बन्धित अथवा सरकारवाला व्यक्तिहरूले पनि यो कुरो स्पष्ट हुनुपर्छ भन्ने चाहिँ छ। अब केही व्यक्तिहरू के पनि हुन सक्छन् भनेदेखिलाई चाहिँ केन्द्रमा हुँदाखेरिको चाहिँ अब छुट्टै सुख सुविधा रवाफ होइन, त्यो चाहिँ प्रान्तमा जाँदाखेरि चाहिँ त्यो अलिकति घट्छ कि भन्ने खालको चाहिँ कारणले गर्दाखेरि पनि यो अधिकार त दिनुहुन्न, यो त दिनुहुन्न भनेर चाहिँ भन्ने पनि हुन सक्छन्।
रवाफ?
तर त्यो के भनेदेखिलाई चाहिँ हामीले संविधान बनाइसकेपछि संविधान सभाले बनाएको चाहिँ संविधान हो यो। कुनै चाहिँ वास्तवमा कसैले चाहिँ निगाहबाट, दानबाट, कसैको चाहिँ मोलैजाबाट, मायाबाट दिया संविधान होइन। संविधान सभाले अझ दुई दुईवटा संविधान सभा बनेर त्यसबाट निखारिएर आएको संविधान सभाले बनाएको दुई तिहाईभन्दा बढी तत्कालीन चाहिँ संविधान सभाका सदस्यहरूले चाहिँ एप्रुभ गरेर चाहिँ आएको संविधान हो। त्यस हुनाले यसको मर्ममाथि खेलान्ची गर्नु भनेको वास्तवमा राज्य व्यवस्थाको चाहिँ सुसञ्चालनमाथि नै त्यो के भनौँ धोका जस्तो नि, त्यो त्यसको विपरीत जानु हो जस्तो मलाई लाग्छ।
अहिले यी र यस्ता विधेयकले हुर्मत लिइराखेको छ संविधानलाई, संविधानको भन्ने हो व्यवस्थाहरूले।
होइन, कतिपय चाहिँ त्यस्तो देखिन्छ, कतिपय देखिन्छ त्यस्तो, जस्तो सञ्चारसँग सम्बन्धित चाहिँ जुन कानुनहरू आइराखेको छ, जनताका चाहिँ अब स्वतन्त्र रूपमा चाहिँ बोल्ने, लेख्ने, भावना व्यक्त गर्ने अधिकारहरूलाई पनि चाहिँ सङ्कुचन गराउन खोजिया देखिन्छ। यो त कस्तो हो भनेदेखिलाई कुनै चाहिँ बदमास अथवा कुनै गलत नियतको चाहिँ व्यक्ति आयो, आधिकारिक व्यक्ति आयो भने त्यसले पनि चाहिँ हरण गर्न नसक्ने खालका चाहिँ कानुनहरू हुनु पर्यो त चाहिँ होइन। निषेध गर्ने कुराहरू चाहिँ त्यो एक्सेप्सनल केस हुनु पर्यो। सामान्य रूपमा चाहिँ यस्ता अधिकारहरू, प्रजातान्त्रिक अधिकारहरू चाहिँ रोकिन हुँदैन। त्यस्तै शान्ति सुरक्षासँग सम्बन्धित कुरा पनि त्यो प्रदेशको अधिकार भनेर स्पष्ट रूपले पहिलो प्राथमिकता दिएर संविधानमा उल्लेख गरेका कुराहरूलाई चाहिँ गलत अर्थ र गलत चाहिँ मनसायले व्याख्या गरेर त्यो अधिकारहरू दिनबाट चाहिँ पछि हट्ने अथवा त्यो चाहिँ अधिकार चाहिँ खुम्च्याइदिने यस्तो प्रवृत्ति चाहिँ राम्रो होइन। यसले चाहिँ मुलुकलाई राम्रो पनि गर्दैन।
अब यो जस्तो गृह मन्त्रालय मातहतबाट खटिएका प्रमुख जिल्ला अधिकारीहरूको स्वार्थ अथवा भूमिका निहित भएर विधेयक आयो भनेर कसैले व्याख्या गरिदियो भने
अब यस्तो उहाँहरू पनि के भनेदेखिलाई चाहिँ जस्तो उहाँहरूले चाहिँ त्यहाँ गएर काम गर्ने भनेको केही मैले अघि नै भनिसकेको छु, सर्टेन विषयहरूमा चाहिँ केन्द्रीय सरकारप्रति उनीहरू जवाफदेही हुनुपर्ने हुन्छ, तर बाँकी शान्ति सुरक्षासँग सम्बन्धित विषयहरूमा प्रान्तीय सरकारप्रति नै जवाफदेही हुने हिसाबले आफूलाई तयार पार्नुपर्छ।
जवाफ दिनुपर्छ।
उहाँहरूको वृत्ति विकासको लागि केन्द्र सरकारसम्म जाने होइन, पदोन्नति इत्यादि कुराहरू चाहिँ त्यो बेग्लै पाटो हो, तर प्रान्तमा खटिसकेपछि प्रान्तीय कानुन बमोजिम, प्रान्तीय सरकारको नीति निर्देशन बमोजिम र प्रचलित कानुन बमोजिम उहाँहरूले काम गर्नको लागि आफूलाई तयार गर्नुपर्ने हुन्छ। र प्रान्तमा गएर काम गर्दाखेरि चाहिँ सानो भइने र केन्द्रमा हुँदाखेरि चाहिँ ठुलो भइने भन्ने कुराहरू चाहिँ यो गलत सोचाइ हो यो।
अब प्रदेशले अधिकार दुरुपयोग गर्न सक्छ भन्ने सिंहदरबारको आशंका पनि हुनसक्छ नि
होइन, त्यो गलत गर्यो भने त या त प्रदेश सरकारै भङ्ग गर्ने अधिकार पनि छ जस्तो लाग्छ मलाई चाहिँ संविधानमा होइन।
संविधानमा।
यदि उसले चाहिँ मुलुककै शान्ति सुरक्षामा चाहिँ खलल पुर्याउने गरी त्यसको कानुनको दुरुपयोग भयो अथवा दुरुपयोग गर्न लगायो भनौँ भने त्यसो हुनाले केन्द्रमा बस्ने चाहिँ प्रतिनिधिहरू सम्पूर्ण चाहिँ जिम्मेवार हुने, तर प्रान्तका चाहिँ मन्त्रीहरू, सचिवहरू अथवा चाहिँ मुख्यमन्त्रीहरू उनीहरू होइन राष्ट्रघाती हुने, गैर जिम्मेवार हुने भन्ने कुरो पनि हुन्छ कहीँ हुँदैन।
असक्षम, गैर जिम्मेवार
उनीहरू पनि तिनै जनताले भोट हालेर निर्वाचित भएर एउटा चाहिँ जिम्मेवार पदमा पुगेका व्यक्तिहरू हुन्। त्यसो हुँदाखेरि उनीहरू तिनै राष्ट्रिय पार्टीका चाहिँ व्यक्तिहरू त्यहाँ पुग्छन्।
प्रतिक्रिया।
तिनै मान्छेहरू हिजो यहाँ चाहिँ के अरे केन्द्रमा चाहिँ मन्त्री भएका मान्छेहरू अहिले त्यहाँ प्रदेशमा लडिराखेका छन्, त्यहाँका मन्त्री भएका छन्, त्यहाँका अर्थमन्त्री, कानुन मन्त्री अथवा यो के अरे आन्तरिक मामिला मन्त्रीहरू भइराखेका छन् भनौँ भने हिजो उनीहरू कसरी जवाफदेही भए मुलुकप्रति र अहिले हुँदैनन् भन्ने शङ्का पनि कहीँ हुन्छ? यो यस्तो गलत शङ्का हो। यो के हो भनेदेखिलाई अधिकार दिन नचाहने, केन्द्रमै राख्ने र चाहिँ फेरि केन्द्रीकृत शासन व्यवस्था चाहिँ फर्काउने जालसाज हो जस्तो लाग्छ मलाई यो।
अब यो समग्रतामा केन्द्रले अधिकारै दिन चाहेन भनेर मुख्यमन्त्रीहरूले पटक पटक जस्तो प्रदेश समन्वय परिषदको पहिलो बैठकमा पनि भने, केन्द्र सरकारसँग सिंहदरबारमा जसोतसो जुराइएको थियो एउटा बैठक, त्यति बेला पनि आएको हो। कास्कीमा मुख्यमन्त्रीहरू भेला भएर उनीहरूले त्यहाँबाट पनि आह्वान गरे, हामीलाई अधिकार देऊ, हामीले काम गर्न पाएनौँ। अब यसो भन्दै गर्दाखेरि ती अधिकारहरूलाई उनीहरूले मागिराखेको अधिकारहरू नदिने तर एकपछि अर्को गर्दै अङ्कुश लगाउने यो प्रवृत्तिले समग्रतामा कतै हामी यो सङ्घीयता हामीले थेगी खान नसक्ने रहेछौँ, हामी पछाडि जानै पर्छ अल्टिमेटली, त्यसरी अधिकार किन दिइहाल्नु भन्ने ढङ्गबाट हामीले मुठी बाँध्न खोजिराखेका हो कि सिंहदरबारको मानसिकता त्यो देखिराखेका हो कि
होइन, यो गलत हो। होइन, यस्तो हो, यदि चाहिँ सङ्घीयता हामीलाई आवश्यक छैन, यो हामीलाई घाँडो भयो भनेर चाहिँ केन्द्रीय सरकारले सोचेको हो भने स्पष्टसँग चाहिँ औपचारिक रूपमा भन्नु पर्यो र दुई तिहाईको चाहिँ होइन संसद छ, एउटै पार्टीको अङ्कगणित छ, संविधान चाहिँ संशोधन गरेर त्यसमा चाहिँ परिवर्तन ल्याउनु पर्यो।
औपचारिक रूपमा भन्नु पर्यो, अङ्कगणित छ, पार लगाउनु पर्यो।
सङ्घीयता फ्याँक्नको लागि चाहिँ वास्तवमा संविधानमा कुनै बन्देज पनि छैन। होइन, यो त जनताको अभिमत हो, जनताको अभिमतबाट बनेको संविधान हो र त्यसलाई जनताका अभिमतहरूलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्नको लागि जनताले हामीलाई भोट दिएर यो चाहिँ सत्तामा पुर्याएका हुन् भनेर भन्ने हो भने र जनताप्रति जवाफदेही हुने हो भने सङ्घीयतालाई संविधान बमोजिमका सम्पूर्ण अधिकारहरू निर्बाध रूपमा चाहिँ दिएर उनीहरूलाई चाहिँ काम गर्न दिनुपर्दछ। र वास्तवमा केन्द्रीय सरकारले चाहिँ राष्ट्रिय सरोकारका विषयहरूमा मात्रै ध्यान दिने र त्यहाँ कुनै कमी कमजोरीहरू छन् भने समन्वय राखेर सुधार गर्ने चाहिँ मौका दिने, सुझाव निर्देशन दिन त पाइहाल्छ केन्द्रीय सरकारले पनि। त्यसो हुनाले कामै नदिइकन, अधिकारै नदिइकन यिनीहरूले गलत गर्छन् होला भन्ने कल्पनाको भरमा चाहिँ संवैधानिक अधिकारबाट, संविधानले गरेका व्यवस्थाबाट च्युत गर्नु भनेको चाहिँ वास्तवमा यो चाहिँ असल मनसायले चाहिँ गरिएको कुरा हो भन्न सकिँदैन।
अब यो यति बेला हुनुपर्ने चाहिँ के थियो? हामी सङ्घीयता कार्यान्वयनको एक वर्ष गुजारिसक्यौँ, महत्त्वपूर्ण कानुन निर्माणको सन्दर्भमा यी र यस्तै विवादहरू आइराखेका छन्, प्रदेशको अवस्था त्यही छ, तल्लो तहको अवस्था त्यही छ, सङ्घको अवस्था त्यही छ, तर समग्रतामा यति बेला हुनुपर्ने चाहिँ के थियो?
अनि हुनुपर्ने कुरा के हो भने यो चाहिँ वास्तवमा नयाँ सरकार बनेको चाहिँ 3 महिनाभित्र यी सबै कुराहरू भइसक्नुपर्ने हो। जुन चाहिँ अधिकारहरू दिनुपर्ने हो नि, अथवा अर्थात् चाहिँ प्रदेश सरकारलाई जुन सक्रिय बनाउनु पर्ने हो त्यो सम्पूर्ण चाहिँ 3 महिनाभित्र गर्न सकिने कुराहरू हो। कैयौँ कुराहरू कार्यकारी निर्णयका आधारमा, कार्यकारी आदेशका भरहरूमा चाहिँ यी व्यवस्थाहरूलाई चाहिँ सञ्चालन गर्न सकिने हुन्थ्यो। जस्तो प्रमुख जिल्ला अधिकारीलाई शान्ति सुरक्षासँग सम्बन्धित कुरामा त्यहाँको आन्तरिक मन्त्रालयसँग चाहिँ समन्वय मात्र होइन, उहाँको चाहिँ नीति निर्देशनमा रहेर काम गर्नुहोला भनेर भनिदिन साथ चाहिँ यहाँ चाहिँ 1 वर्षमा कुर्नु पर्ने हो त्यति लेख्नको लागि।
मातहतमा
अहिले यहाँ कैयौँ चाहिँ शान्ति सुरक्षासँग सम्बन्धित चाहिँ विषयहरू उठान भइराखेका छन्। प्रान्तका गृहमन्त्रीहरू अथवा आन्तरिक मामिला मन्त्रीहरू चाहिँ उनीहरू जिम्मेवारै छैनन्। त्यहाँका जनताले त्यहाँ चाहिँ गृहमन्त्री छ अथवा आन्तरिक अब होइन आन्तरिक मामला मन्त्री छ भन्ने चाहिँ उनीहरूलाई थाहा छ, तर उसको जिम्मेवारी के हो, उसित गएर चाहिँ भन्ने बाटो पनि छैन, भन्ने ठाउँ पनि छैन।
मामिला मन्त्री अधिकार दिएको हुनु पर्यो।
हो कि अधिकार दिनु पर्थ्यो र बल्ल चाहिँ जनताले चाहिँ उनीहरूसँग भन्ने, हिजो हामीले तिमीलाई चुनाव जिताएर पठायौँ, तिमीहरूले यो सुरक्षा किन कायम गर्न सकेनौ, किन यहाँ व्यवस्था कायम गर्न सकेनौ, किन कानुन कार्यान्वयन राम्रोसँग हुन सकेन, किन गुन्डागर्दी र चाहिँ यो चाहिँ गलत प्रवृत्तिहरूले किन प्रोत्साहन पाइराखेका छन् भनेर उनीहरूले आफ्नो प्रान्तीय सरकारसँग चाहिँ गुनासो गर्ने मौका समेत दिएन। भनेपछि यो चाहिँ गलत भयो। वास्तवमा चाहिँ साँच्चै भन्यो भने सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा बितेका एक वर्ष चाहिँ खेरा गएको चाहिँ मैले चाहिँ महसुस गर्छु। यो बहुत ठुलो नोक्सानी हो मुलुकको लागि चाहिँ।
अर्को
केन्द्रले के भयो भने सानातिना कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने, अल्झिने र जो चाहिँ त्यहाँ त्यत्रो शक्ति छ त्यो शक्ति चाहिँ रमिता हेरेर बस्ने अथवा हात बाँधेर बस्ने जस्तो चाहिँ अवस्था आउन दिनु हुने थिएन।
अल्झियो, अर्को जस्तो यहाँले पनि बेला बखत भन्ने गर्नुहुन्छ नि, प्रहरी प्रशासन राजनीतिक आडमा, प्रशासनको आडमा व्यापक दुरुपयोग भइराखेको छ। केन्द्रमा अहिले हेरौँ, प्रदेश प्रदेशमा अहिले पछिल्लो समयमा हेरौँ, अब यो अलिकति कडाइ गरिएन, केन्द्रले अलिकति बढी निगरानी गरिदिएन भने प्रहरीको दुरुपयोगको सन्दर्भमा, प्रशासनको दुरुपयोगको सन्दर्भमा, साधन स्रोतको दुरुपयोगका सन्दर्भमा अरू छाडापन विकास भएर जाने हो कि हाबी भएर जाने हो कि? अब यहाँनिर पनि समस्या देखिया छ नि।
त्यही त नि होइन हो। अब यहाँ के भयो भने प्रहरी प्रशासन, अब तपाईँलाई म एउटा स्पष्ट कुराहरू भनौँ, धेरै मानिसहरू किन चाहिँ जस्तो मान्यहरू चाहिँ मन्त्री हुँदाखेरि पनि गृहमन्त्री किन हुन खोज्ने भनेर भन्दाखेरि वास्तवमा आफ्नो राजनीतिक स्वार्थ सिद्धि गर्नुको लागि प्रहरी शक्तिको चाहिँ दुरुपयोग गर्नुको लागि पनि त्यहाँ जाने कतिपय मन्त्रीहरू हुन्छन्।
अलिक पछिसम्म घरेलु कामदारका रूपमा राख्न पाइने व्यवस्थै रहेछ।
गलत। अनि त्यो त अझ त्यो वास्तवमा त त्यो त राज्यको सम्पत्तिको चाहिँ यस्तो नग्न दुरुपयोग हो। भूतपूर्व मन्त्रीहरू छन्, भूतपूर्व उप प्रधानमन्त्रीहरू छन्, उनीहरूको पछाडि 10-12 जनाको चाहिँ टिम सुरक्षा भनेर चाहिँ पठाइन्छ र चाहिँ अगाडि पछाडि चाहिँ अगुवा पछुवा लाएर वास्तवमा चाहिँ सडकमा आतङ्क नै मचाएर सुरक्षाको नाममा उनीहरूको चाहिँ दुरुपयोग गरिएको छ। वास्तवमा के हुनुपर्छ भने सुरक्षाको थ्रेटको मूल्याङ्कन गरेर अनि कुन व्यक्तिलाई कुन किसिमको चाहिँ सुरक्षा दिनुपर्ने हो भन्ने भएपछि बल्ल दिनुपर्ने हुन्छ।
विश्लेषण
तर भूतपूर्व भइसकेका वास्तवमा उनीहरूलाई कुनै सुरक्षाको चाहिँ थ्रेटै छैन, अनि उनीहरूको चाहिँ शान शौकत बढाउन, आडम्बर बढाउन, उनीहरूको अहङ्कारलाई मलजल गर्नको लागि राष्ट्रिय सम्पत्तिको चाहिँ अथवा राष्ट्रिय स्रोत र साधनको यत्रो दुरुपयोग भएको छ।
आवश्यक
अझ मलाई त सबभन्दा दुःख केमा लाग्छ भनौँ भने सशस्त्र प्रहरी बल हामीले निर्माण गर्दाखेरि उनीहरूको चाहिँ खास खास कामहरू चाहिँ तोकिएका थिए। सीमा सुरक्षा गर्ने, कुनै चाहिँ अब चाहिँ आतङ्ककारी चाहिँ हमलाहरू भयो भने त्यसको चाहिँ तिनीहरूसँग चाहिँ जुझ्ने, कुनै धार्मिक अथवा साम्प्रदायिक दङ्गाहरू भयो भने उनीहरूको परिचालन गर्ने र महत्त्वपूर्ण व्यक्तिहरू र स्थानहरू जस्तो एयरपोर्ट भनौँ अथवा के अरे विद्युत उत्पादन गृहहरू भए यस्तोको चाहिँ सुरक्षा गर्ने भनेर परिकल्पना गरिया हो।
तत्कालीन सन्दर्भमा रिपिटर टावरहरू
उनीहरूलाई वास्तवमा चाहिँ पारामिलिट्री फोर्सको रूपमा चाहिँ प्रयोग गर्ने भन्ने हो।
अहिले भान्से बनाएर सिद्ध्याइयो।
अहिले चाहिँ उनीहरूका चाहिँ कोही चाहिँ पुराना थोत्रा घरहरू कुर्न पनि राखिया छ, कुनै चाहिँ भनौँ न कुनै सुरक्षा थ्रेट नभएका भूपुको नाममा चाहिँ उनीहरूलाई चाहिँ त्यत्रो 10-12 जना एउटा चाहिँ वास्तवमा सीमा सुरक्षाको लागि 10-12 जना राखिदिने हो भने मुलुकको सीमाको सुरक्षा हुन्थ्यो। उनीहरूको प्रमुख काम चाहिँ होइन हतियार सहितको चाहिँ जुन चाहिँ के अरे चाहिँ विद्रोहहरू भयो त्यो दबाउनु नपरे अवस्थामा उनीहरूको मुख्य काम भनेको चाहिँ सीमा सुरक्षा गर्ने हो।
आर्म फोर्स
जबकि चाहिँ इन्डियाको चाहिँ त्यो सुरक्षामा चाहिँ घना रूपले बसिराखेका हुन्छन् आफ्नो मुलुकको चाहिँ सुरक्षा गर्नको लागि भने हाम्रो चाहिँ सबै भएका चाहिँ कैयौँ चाहिँ 100 मानिसहरू
बोर्डर 7,000 चाहन्छन् भनिएको छ है, साना ठुला सबै गरेर।
उनीहरूलाई चाहिँ एउटा व्यक्ति र व्यक्ति विशेषहरूको चाहिँ सुरक्षाको लागि चाहिँ खटाएर त्यसको म्याक्सिमम दुरुपयोग गरिएको छ। त्यस हुनाले
अब यही प्रवृत्ति भोलि प्रदेशमा फेरि अरू संस्थागत भएर जाला भनेर शुद्धता ल्याउनको लागि अलिक केन्द्रीकृत गर्न खोजिएको पनि हुनसक्छ नि, फेरि त्यो गलत हो।
होइन त्यो गलत हो। जब चाहिँ होइन त्यो हो भने त पहिला आफूहरू सुध्रिनु पऱ्यो नि त, यहाँबाट सुरु गर्नु परेन। यत्रो मिसयुज भइराखेको छ भने यसलाई चाहिँ रोक्नु परेन।
तर गृह मन्त्रालयले कार्यविधि त ल्याएको हो नि, तर बिचरा भयो गृह मन्त्रालय,
होइन कार्यविधि ल्याएर भएन नि, खोइ त्यसलाई कार्यान्वयन नगरिकन यस्ता चाहिँ राम्रा सुन्दर मनमोहक र चाहिँ पपुलिस्ट कुरा गरेर हुँदैन नि। अहिले सरकारको चाहिँ एउटा चाहिँ लोकप्रियता घट्दै गएको कारण यस्तै हो, खालि चाहिँ कार्यक्रमहरू ल्याउने, लोकप्रिय कुराहरू भन्ने, तर चाहिँ त्यसको कार्यान्वयन चाहिँ फुट्टी पनि नहुने भन्ने भइसकेपछि अनि मान्छेले के हुन्छ, जनताको चाहिँ मुलुकप्रतिकै एउटा चाहिँ अथवा सरकारप्रतिको चाहिँ विश्वसनीयता घट्दै जाने कुराहरू हुँदैन।
वितृष्णा
तपाईँले त जे बोल्नुहुन्छ त्यो कुरो तपाईँले चाहिँ कार्यान्वयन गर्नुपर्छ, अनि बल्ल जनताले विश्वास गर्छ। ठुल्ठुला कुरा गर्ने, कार्यान्वयन नगर्ने, जनता चाहिँ सानातिना कुराहरूबाट चाहिँ पीडित छ, त्यसको उपचार हुँदैन, अनि कुरा चाहिँ ठुल्ठुला गरेर ठुल्ठुला योजना देखाएर होइन असम्भव चाहिँ जस्तो असम्भव त होइन, तर चाहिँ कार्यान्वयन नगर्ने कुराहरू देखाएर मात्रै जनताहरूलाई चाहिँ झुक्क्याउँदाखेरि आफ्नै विश्वसनीयता चाहिँ गुम्दै जाने हुन्छ।
खतरा हुन्छ। अब यो जस्तो अन्त्य अन्त्यमा छौँ, यही विधेयककै सन्दर्भमा बिट मारौँ। यो विधेयक यथास्थितिमा पारित भइदियो भने भलै धेरै सुझावहरू आउँछन्, बहस चलिराखेको छ, अपेक्षा गरौँ संशोधन होला, प्रदेशहरूबाट पनि आपत्ति आइराखेको छ। तर यो विधेयक यसै गरी पारित भयो भनेदेखि यसले समग्रमा सङ्घलाई, प्रमुख जिल्ला अधिकारीलाई, प्रदेश सरकारलाई जनताको बिचमा कसरी कुन रूपमा उभ्याउँछ? प्रदेश त बुख्याचा जस्तो हुने भयो उनीहरूले भनिराखेका छन्, सिडिओको भूमिकाका सन्दर्भमा भोलि त्यहाँनिर द्वन्द्व भयो भने उनले कसरी काम गर्ने, कसरी रिजल्ट देखाउने होला र सङ्घमाथिको विश्वास कति धर्मराउँछ,
अरे यदि यही रूपमा यो विधेयक चाहिँ ऐनको रूपमा चाहिँ पारित भयो भने वास्तवमा शान्ति सुरक्षाको स्थिति झन् भताभुङ्ग लथालिङ्ग हुने स्थिति हुन्छ।
तिनटै कोणबाट हेर्दा
कोहीप्रति कोही जवाफदेही नै हुन नपर्ने स्थितिभन्दा डरलाग्दो अवस्था केही पनि हुँदैन। एउटा कुरा के हो भन्नु होला म यहाँहरूलाई चाहिँ निवेदन गरौँ, शान्ति सुरक्षा कायम गर्ने भन्ने कुरामा त्यो तहगत चाहिँ जुन अधिकारहरू दिने कुराहरू हुन्छ नि, जस्तो एउटा सिडिओले सोझै मन्त्रालय, गृह मन्त्रालयको सचिवसँग अथवा गृह मन्त्रीसँग सूचना गरेर पहुँच राखेर अनि काम गर्नु पर्यो भने जिल्लामा शान्ति सुरक्षा कायम हुन सक्दैन।
पहुँच राखेर
मैले यो चाहिँ के अरे सशस्त्र प्रहरी बलको चाहिँ त्यो कार्यदलको अध्यक्षको हैसियतले हामीले त्यो प्रतिवेदन बुझाइसकेपछि गिरिजाप्रसाद कोइराला तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ भेटेर मैले के भनेको हो भने एकैचोटि प्रमुख जिल्ला अधिकारीले गृह सचिवसँग सम्पर्क राखेर आदेश लिएर निर्देश लिएर काम गर्दाखेरि जिल्लामा शान्ति सुरक्षा चाहिँ बिग्रिसकेका हुन्छ, त्यसलाई चाहिँ नियन्त्रणै गर्न नसक्ने अवस्थामा नि पुग्ने हुन्छ। त्यस हुनाले यो चाहिँ धेरै लामो भयो, यो तह चाहिँ धेरै लामो भयो।
समन्वय
त्यस हुनाले बिचमा यो क्षेत्रीय प्रशासक राख्ने व्यवस्था होस् भनेर भनिसकेपछि हामीले त्यो सुझाव पनि दिएका थियौँ र त्यसपछि चाहिँ यो सशस्त्र प्रहरी बल पनि लागू भयो, यसको चाहिँ ऐन पनि लागू भयो र चाहिँ बिचमा क्षेत्रीय प्रशासकहरू रहेका पनि हुन्। अब अहिले केन्द्र सरकारले सिडिओ हामी मातहत राख्ने, हामीले दिएको नीति निर्देशन अनुसार मात्र शान्ति सुरक्षा कायम गर्ने भनेर भन्ने हो भने सुरक्षाको स्थिति झन् भताभुङ्ग हुन्छ। न प्रान्तीय सरकार जिम्मेवारी हुन्छ, न केन्द्रले चाहिँ आफू उम्कनलाई त्यहाँ प्रान्तीय सरकार छ नि भनेर देखाइदिए भयो तत्काललाई, किनभने जनताले सबै ऐनका दफा उपदफाहरू पढेर त बस्दैनन्।
न सिडिओ पढेर बस्दैन,
होइन भने शान्ति सुरक्षा जस्तो कुरामा चाहिँ को हो व्यक्ति, जिम्मेवार व्यक्ति को हो, ऊ कसप्रति जवाफदेही हुनु पर्यो, यो स्पष्ट किटानीका साथ हुनुपर्छ। यदि होइन हामीले चाहिँ संहिता नै लागू गर्नु छैन भने त जे गरे पनि भयो, होइन होइन भनेर भनेदेखिलाई चाहिँ शान्ति सुरक्षा प्रदेश सरकारको जिम्माको कुरो हो। ऊ मातहत प्रमुख जिल्ला अधिकारी लगायत प्रान्तीय चाहिँ प्रहरी प्रमुखहरू रहनुपर्छ र उनीहरूको नीति निर्देशनमा रहेर शान्ति सुरक्षा काम गर्नुपर्छ।
संवेदनशील विषयभन्दा बाहेकका सन्दर्भमा सङ्घले हस्तक्षेप गर्नु भएन।
हुँदैन।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
हजुर, हस्, धन्यवाद।
नेपाल सरकारका पूर्व गृह मन्त्रालयका सचिव खेमराज रेग्मी समग्रमा सरकारले सङ्घीय संसदमा शान्ति सुरक्षा कायम गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको एउटा यो विधेयक दर्ता गरेको छ। यो विधेयकका धेरै प्रावधानहरूका सन्दर्भलाई लिएर अहिले बहस भइराखेको छ। विशेष गरी प्रदेश प्रदेशमा प्रदेश प्रहरी परिचालनको सन्दर्भ, शान्ति सुरक्षा कायम गर्ने सन्दर्भ, प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिने र प्रमुख जिल्ला अधिकारी को प्रति जवाबदेही हुने भन्ने सन्दर्भमा अहिले पनि सङ्घले विगतकै जस्तो मनोदशाबाट गुज्रिँदै गर्दा यो विधेयक तयार भयो र यसले प्रदेशलाई अधिकार सम्पन्न बनाउने, प्रदेशलाई शान्ति सुरक्षाका सन्दर्भमा स्थानीय स्तरमा जवाबदेही बनाउने मामिलामा हस्तक्षेप गर्यो, स्वतःस्फूर्त रूपमा काम गर्न नदिने वातावरण बन्दैछ र प्रमुख जिल्ला अधिकारीकै कारण स्थानीय स्तरमा शान्ति सुव्यवस्था कायम हुनुपर्नेमा प्रमुख जिल्ला अधिकारीले समन्वय गर्न नसक्दा त्यहाँनिर शान्ति सुव्यवस्थाहरू खलबलिन सक्छ, भोलिका दिनमा यो गम्भीर चुनौतीको विषय बन्न सक्छ भन्ने विषय नै बढी केन्द्रित रह्यो। हामीसँग हुनुहुन्थ्यो नेपाल सरकारका गृह मन्त्रालयका पूर्व सचिव खेमराज रेग्मी। समय अनि संवादका लागि खेमराज रेग्मीलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।